Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफियाबाट सम्पूर्ण बैंकिङ इक्जामहरूमा सोध्ने प्रश्नहरूको बारेमा यस भिडियो अन्तर्गत चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणीकरण तथा प्रकाशन भयो? र यसको सही उत्तर हो 2074 1 महिना 10 गते। प्रश्न नम्बर 2, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा कतिवटा परिच्छेद, दफा र अनुसूची रहेका छन्? र यसको सही उत्तर हो 14 परिच्छेद, 134 दफा र 1 अनुसूची छन्। प्रश्न नम्बर 3, बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नका लागि छुट्याउनु पर्नेछ? र यसको सही उत्तर हो 30%। प्रश्न नम्बर 4, बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कति वर्ष नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउने छैन? र यसको सही उत्तर हो 5 वर्ष। प्रश्न नम्बर 5, नेपालमा बैंक तथा वित्तीय संस्था दर्ता गर्नुपर्ने मुख्य निकाय कुन हो? र यसको सही उत्तर हो कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गर्नुपर्छ। प्रश्न नम्बर 6, बैंक तथा वित्तीय संस्था स्थापनाको लागि कसको स्वीकृति हुनुपर्छ? र यसको सही उत्तर हो नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 7, निवेदन प्राप्त गरेको मितिले नेपाल राष्ट्र बैंकले कति दिनभित्र स्थापनाको स्वीकृति प्रदान गरिसक्नु पर्दछ? र यसको सही उत्तर हो 120 दिनभित्र। प्रश्न नम्बर 8, बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिको गठन गर्दा कम्तीमा कति र बढीमा कति जना सञ्चालकहरू रहने व्यवस्था छ? र यसको सही उत्तर हो कम्तीमा 5 र बढीमा 7 जना। प्रश्न नम्बर 9, सञ्चालकको पदावधि बढीमा कति वर्षको हुनेछ? र यसको सही उत्तर हो 4 वर्ष। प्रश्न नम्बर 10, कुनै व्यक्ति सञ्चालक हुन अयोग्य हुने अवस्थाहरू के के हुन्? देखाएका अवस्थामा व्यक्ति सञ्चालक हुन अयोग्य हुन्छन्। 21 वर्ष उमेर नपुगेमा, मानसिक सन्तुलन गुमाएको, कुनै कसुरमा सजाय पाएको, मानव बेचबिखन, अपहरण वा जबरजस्ती करणी जस्ता कसुरमा सजाय पाएको, न्यूनतम सेयर स्वामित्व नभएको। यो अवस्थामा सञ्चालक हुन अयोग्य हुन्छन्। प्रश्न नम्बर 11, बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुखको कार्यकाल बढीमा कति वर्षको हुनेछ? र यसको सही उत्तर हो 4 वर्ष। प्रश्न नम्बर 12, बैंक तथा वित्तीय संस्थाले आफ्नो सम्पूर्ण प्रारम्भिक खर्च, अघिल्लो वर्षसम्म हुन गएको नोक्सानी र राष्ट्र बैंकले तोकिदिएको पुँजी, पुँजीकोष र सम्भावित नोक्सानी व्यवस्था पूरा नगरेसम्म के गर्न पाउँदैन? र यसको सही उत्तर हो लाभांश घोषणा गर्न वा वितरण गर्न पाउँदैन। प्रश्न नम्बर 13, बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र दिनुअघि राष्ट्र बैंकले के कुराको यकिन गर्नुपर्दछ? र यसको सही उत्तर हो संस्थाको भौतिक पूर्वाधार पर्याप्त रहेको, निक्षेपकर्ताहरूको हित हुने, स्वस्थ प्रतिस्पर्धात्मक र वित्तीय मध्यस्थता सम्बन्धी कारोबार प्रभावकारी हुने सम्बन्धमा यकिन गर्नुपर्दछ। प्रश्न नम्बर 14, बैंक तथा वित्तीय संस्थाको सेयर कुल जारी पुँजीको कति अंश संस्थापक सेयर समूहको हुनुपर्दछ? र यसको सही उत्तर हो 51%। प्रश्न नम्बर 15, बैंक तथा वित्तीय संस्थाले सञ्चालनको इजाजत पाएको कति वर्षसम्म संस्थापक सेयरको कारोबारमा रोक लगाएको हुन्छ? र यसको सही उत्तर हो 5 वर्षसम्म। प्रश्न नम्बर 16, घ वर्गको वित्तीय संस्थाले कस्तो प्रकारको बैंकिङ तथा वित्तीय कारोबार गर्न सक्नेछ? र यसको सही उत्तर हो लघु व्यवसाय सञ्चालन गर्न कुनै चल अचल सम्पत्ति सुरक्षण वा जमानत लिई वा नलिई लघु कर्जा दिने। प्रश्न नम्बर 17, कुल पुँजीको कति प्रतिशत भन्दा कम संस्थापक सेयर कारोबारमा नेपाल राष्ट्र बैंकको स्वीकृति चाहिँदैन? र यसको सही उत्तर हो 2% भन्दा कम। प्रश्न नम्बर 18, बैंक तथा वित्तीय संस्थाका संस्थापक तथा सञ्चालकहरूले पदबाट अवकाश पाएको कति अवधिसम्म आफ्नो संस्थापक सेयर बिक्री गर्न पाउँदैनन्? र यसको सही उत्तर हो 1 वर्षसम्म। प्रश्न नम्बर 19, बैंक तथा वित्तीय संस्थाले धितोपत्र कारोबार गर्ने संस्था व्यवसाय तोकी कति अवधिभित्र नेपाल राष्ट्र बैंकमा जानकारी दिनुपर्ने हुन्छ? र यसको सही उत्तर हो 7 दिनभित्र। प्रश्न नम्बर 20, कुनै व्यक्ति वा संस्थाले कुनै बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशत भन्दा बढी सेयर लिएमा त्यसलाई उल्लेख्य स्वामित्व मानिन्छ? र यसको सही उत्तर हो 2%। प्रश्न नम्बर 21, बैंक वा वित्तीय संस्थाले आफ्नो साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानु पर्नेछ? र यसको सही उत्तर हो 20%। प्रश्न नम्बर 22, बैंक तथा वित्तीय संस्थाले आफ्नो साधारण जगेडा कोषको कतिसम्मको रकमले सेयर बाइब्याक गर्न सक्ने व्यवस्था छ? र यसको सही उत्तर हो 20% भन्दा बढी नहुने गरी सेयर बाइब्याक गर्न सक्ने व्यवस्था छ। प्रश्न नम्बर 23, बैंक तथा वित्तीय संस्थाले साधारण सभाबाट विशेष प्रस्ताव पारित भएको कति अवधिभित्र सेयर बाइब्याक गर्नुपर्ने हुन्छ? र यसको सही उत्तर हो 1 वर्षभित्र। प्रश्न नम्बर 24, बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकले स्वीकृति दिएको कति अवधिभित्र सेयर बाइब्याक गर्नुपर्ने हुन्छ? र यसको सही उत्तर हो 6 महिनाभित्र। प्रश्न नम्बर 25, बैंक तथा वित्तीय संस्थाले बाइब्याक गरेको सेयर कति अवधिभित्र दर्ता खारेज गर्नुपर्ने व्यवस्था छ? र यसको सही उत्तर हो 120 दिनभित्र। प्रश्न नम्बर 26, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा सञ्चालक समिति गठन सम्बन्धी व्यवस्था कुन दफामा छ? र यसको सही उत्तर हो दफा 14। प्रश्न नम्बर 27, बैंक वा वित्तीय संस्थाको सञ्चालक हुनको लागि न्यूनतम कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? र यसको सही उत्तर हो 25 वर्ष। प्रश्न नम्बर 28, लेखा परीक्षण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ र यसको संयोजक को हुने व्यवस्था छ? र यसको सही उत्तर हो 3 सदस्य, गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा। प्रश्न नम्बर 29, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको गठन नियुक्ति कसले गर्ने व्यवस्था छ? र यसको सही उत्तर हो वार्षिक साधारण सभाले। प्रश्न नम्बर 30, बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक नियुक्ति कसले गर्ने व्यवस्था छ? र यसको सही उत्तर हो सञ्चालक समितिले। प्रश्न नम्बर 31, बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक कतिजना रहने व्यवस्था छ? र यसको सही उत्तर हो 1 जना। प्रश्न नम्बर 32, सञ्चालक पदाधिकारी र कार्यकारी प्रमुखले आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति विवरण प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्बन्धित बैंकमा पेश गर्नुपर्दछ? र यसको सही उत्तर हो 60 दिनभित्र। प्रश्न नम्बर 33, क वर्गको बैंकले गर्न पाउने वित्तीय कारोबार कुन हो? र यसको सही उत्तर हो हाई पर्चेज, लिजिङ, हाउसिङ, अधिविकर्षण लगायतका कर्जा दिने, विदेशी विनिमय कारोबार गर्ने र सुन चाँदी खरिद बिक्री गर्ने। प्रश्न नम्बर 34, बैंक तथा वित्तीय संस्थाको स्वतन्त्र सञ्चालक एक कार्यकाल सकिएपछि पुनः कति कार्यकाल दोहोरिन सक्छ? र यसको सही उत्तर हो पुनः दोहोरिन सक्दैन, यो चाहिँ एउटा कार्यकाल मात्रै हुन्छ। प्रश्न नम्बर 35, कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ? र यसको सही उत्तर हो सञ्चालक समितिले। प्रश्न नम्बर 36, कार्यकारी प्रमुखको कार्यकाल बढीमा कति वर्ष रहने व्यवस्था छ? र यसको सही उत्तर हो 4 वर्ष, थप एक कार्यकाल चाहिँ दोहोरिन सक्छ। प्रश्न नम्बर 37, कति प्रतिशत सेयर लिएको व्यक्ति स्वतन्त्र सञ्चालन हुन पाउँदैन? र यसको सही उत्तर हो 1% वा सोभन्दा बढी। प्रश्न नम्बर 38, सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नु पर्दछ? र यसको सही उत्तर हो कम्तीमा 12 पटक बस्नुपर्छ एक वर्षभित्रमा। प्रश्न नम्बर 39, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक बस्दा दुईवटा बैठक बीचको फरक कति दिनभित्र भन्दा बढी हुनु हुँदैन? र यसको सही उत्तर हो 60 दिन। प्रश्न नम्बर 40, इजाजत पत्र नलिई बैंकिङ तथा वित्तीय कारोबार गरेमा के सजाय हुने व्यवस्था छ? र यसको सही उत्तर हो बिगो जफत गरी बिगोको 3 गुणासम्म जरिवाना र 5 वर्षसम्म कैद। प्रश्न नम्बर 41, राष्ट्र बैंकले इजाजत पत्र प्राप्त संस्थालाई आफ्नो नियन्त्रणमा लिँदा सञ्चालक समितिलाई बढीमा कति अवधिसम्म निलम्बन गर्न सक्नेछ? र यसको सही उत्तर हो 3 वर्षसम्म। प्रश्न नम्बर 42, बैंक तथा वित्तीय संस्थाले निवेदन पेश गरेको कति अवधिमा नेपाल राष्ट्र बैंकले इजाजत दिन सक्छ? र यसको सही उत्तर हो 120 दिनभित्र। प्रश्न नम्बर 43, बैंक तथा वित्तीय संस्थाले कारोबार सञ्चालन गर्न इजाजत पत्र दिन नसक्ने अवस्था भएमा राष्ट्र बैंकले सोको कारण खुलाई कति अवधिभित्र सूचना दिनुपर्ने हुन्छ? र यसको सही उत्तर हो 90 दिनभित्र। प्रश्न नम्बर 44, सञ्चालक नियुक्ति भएको कति दिनभित्र आफ्नो पारिवारिक विवरण बैंक समक्ष पेश गर्नु पर्दछ? र यसको सही उत्तर हो 7 दिनभित्र। प्रश्न नम्बर 45, कुनै पनि बैंक वा वित्तीय संस्थाले आफ्नो शेयरको सुरक्षणमा कस्तो कार्य गर्न पाउँदैन? र यसको सही उत्तर हो कर्जा प्रदान गर्न। प्रश्न नम्बर 46, बैंक वा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा, धितो मूल्याङ्कन गर्दा वा कर्जा असुली गर्दा अनियमितता गरेमा कस्तो कसुर गरेको मानिन्छ? र यसको सही उत्तर हो बैंकिङ्ग कसुर। प्रश्न नम्बर 47, बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकको पहिचान र आकस्मिक कारोबारको प्रतिवेदन कुन कानुन बमोजिम गर्नुपर्ने व्यवस्था छ? र यसको सही उत्तर हो सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम। प्रश्न नम्बर 48, चुक्ता पुँजीको दोब्बर भए पश्चात साधारण जगेडा कोषमा हरेक आर्थिक वर्षमा कति प्रतिशतले रकम छुट्याउनु पर्दछ? र यसको सही उत्तर हो 10% खुद मुनाफाको। प्रश्न नम्बर 49, बैंक तथा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्मको लागि प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत छुट्याउनु पर्दछ? र यसको सही उत्तर हो 20% सम्म। प्रश्न नम्बर 50, कुनै एक बैंक तथा वित्तीय संस्थाले अर्को बैंक तथा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशतसम्म लगानी गर्न पाउँछ? र यसको सही उत्तर हो 1% सम्म। प्रश्न नम्बर 51, बैंक तथा वित्तीय संस्थाले आफ्नो वित्तीय अवस्था र जोखिमको स्थिति सम्बन्धी प्रतिवेदन कति कति अवधिमा नेपाल राष्ट्र बैंकमा पेश गर्नुपर्छ? र यसको सही उत्तर हो 3-3 महिनामा। प्रश्न नम्बर 52, बैंक तथा वित्तीय संस्था कति किसिमबाट विघटन हुन सक्दछ? र यसको सही उत्तर हो दुई किसिमले, स्वैच्छिक विघटन र बाध्यात्मक विघटन। प्रश्न नम्बर 53, स्वैच्छिक विघटनका आधारहरू के के हुन्? र यसको सही उत्तर हो दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने, नेपाल राष्ट्र बैंकबाट सैद्धान्तिक सहमति लिनुपर्ने, सैद्धान्तिक सहमति प्राप्त गरेको 7 दिनभित्र कम्पनी रजिस्ट्रार कार्यालयलाई जानकारी दिनुपर्ने। प्रश्न नम्बर 54, बाध्यात्मक विघटनका आधारहरू के के हुन्? र यसको सही उत्तर हो सम्पत्तिभन्दा दायित्व बढी हुनुपर्ने, दायित्व भुक्तानी गर्न नसकेमा अदालतबाट आदेश लिनुपर्ने। यो चाहिँ बाध्यात्मक विघटन हुने आधारहरू हुन्। प्रश्न नम्बर 55, बैंक तथा वित्तीय संस्थाहरूको बीचमा विवाद भएमा कसको निर्णय अन्तिम हुने व्यवस्था छ? र यसको सही उत्तर हो नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 56, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको अध्यक्षले को समक्ष शपथ लिनुपर्छ? र यसको सही उत्तर हो नेपाल राष्ट्र बैंक समक्ष। प्रश्न नम्बर 57, हाइपोथिकेसन कर्जा प्रवाह गर्ने अधिकार कुन कुन बैंक तथा वित्तीय संस्थालाई दिइएको छ? र यसको सही उत्तर हो क वर्गकोलाई मात्र। प्रश्न नम्बर 58, विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा प्रदान गर्न पाउने अधिकार कुन बैंकलाई छ? र यसको सही उत्तर हो क वर्गलाई मात्र। प्रश्न नम्बर 59, सुन चाँदी खरिद बिक्री सम्बन्धी कारोबार कुन बैंक तथा वित्तीय संस्थालाई अधिकार हुन्छ? र यसको सही उत्तर हो क वर्गको। प्रश्न नम्बर 60, के क, ख र ग वर्गका इजाजत प्राप्त बैंक तथा वित्तीय संस्था एक आपसमा मर्जर र प्राप्तिमा जान सक्दछन्? र यसको सही उत्तर हो, हो सक्दछन्। आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझ यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।